पञ्चायतकालमा यो निकायले सरकार विरोधी गतिविधि, भूमिगत राजनीतिक संगठन र विदेशी प्रभावबारे गहिरो निगरानी राख्ने संस्थाको छवि बनाएको थियो। तर बहुदलीय व्यवस्था स्थापनापछि क्रमशः राजनीतिक हस्तक्षेप, संरचनागत अस्पष्टता र पेशागत कमजोरीका कारण यो निकायको प्रभाव घट्दै गएको विश्लेषण गरिन्छ। पछिल्ला घटनाक्रम, विशेष गरी 2082 भदौ 23-24 को जेएनजी आन्दोलन तथा त्यसअघि चैत्र 15 गते तिनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शनले अनुसन्धान विभागको सूचनात्मक असफलतालाई यसको अहिलेको यथार्थ अवस्थाका रूपमा लिन सकिन्छ। यति बेला फेरि यही निकाय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालय बीचको शक्ति संघर्षको केन्द्रमा पुगेको छ। आखिर किन यसरी कोपभाजनमा परिरहेको छ त यो विभाग भन्ने प्रश्न उठ्न थालेको छ। सरकारमा जाने सबैलाई सूक्ष्म रूपमा सूचना चाहिएकै हुन्छ, तर यो विभागलाई आधुनिक प्रविधि मैत्री बनाउने, त्यहाँ कार्यरत कर्मचारीहरूलाई तालिम दिएर दक्ष बनाउनेतर्फ कुनै पनि सरकारको ध्यान गएको देखिँदैन। बरु उल्टै कहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालयको मातहतमा लग्ने गरिएको छ, जसका कारण त्यहाँ कार्यरत कर्मचारीहरू नै अन्यलमा पर्न थालेका छन्। यसले गर्दा सूचना सङ्कलनमा काबिलियत बढ्नु त परै जाओस्, झन यो विभाग कमजोर बन्दै जाने खतरा बढेको विश्लेषण गर्न थालिएको छ। पञ्चायतकालमा राष्ट्रिय अनुसन्धान विभागको मुख्य भूमिका राज्य विरोधी गतिविधिमाथि निगरानी गर्नु थियो। तत्कालीन सरकारले अराष्ट्रिय तत्व मानेका राजनीतिक समूह, विद्यार्थी आन्दोलन र भूमिगत गतिविधिबारे सूचना सङ्कलनमा विभाग निकै सक्रिय थियो। विभागका सूचनाका आधारमा धेरै राजनीतिक कार्यकर्ता पक्राउ पर्ने, भूमिगत नेटवर्क भत्किने र आन्दोलनहरू दबाइने गरेका उदाहरण इतिहासमा भेटिन्छन्। 2052 सालपछि सुरु भएको माओवादी सशस्त्र द्वन्द्वका बेला पनि विभागले ग्रामीण क्षेत्रमा विद्रोही गतिविधिबारे सूचना सङ्कलनमा भूमिका खेलेको थियो। यद्यपि त्यस अवधिमा नेपाल प्रहरी, सेना र अनुसन्धान विभागबीच समन्वय कमजोर हुँदा धेरै सूचना प्रभावकारी रूपमा प्रयोग हुन नसकेको आलोचना पनि भएको थियो। राजनीतिक परिवर्तनपछि विभाग क्रमशः पेशागत भन्दा राजनीतिक निकाय जस्तो बन्न थालेको आरोप लाग्दै गयो। सरकार फेरिएसँगै विभागको प्राथमिकता पनि फेरिने, नेतृत्व परिवर्तन हुने र विपक्षी दलको निगरानीमा बढी प्रयोग हुने प्रवृत्तिले यसको विश्वसनीयता कमजोर बनायो। त्यसमाथि पछिल्ला घटनाले विभागको कार्यक्षमतामै प्रश्न उठाएको छ। जेएनजी आन्दोलनबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले आन्दोलनको तयारीबारे अनुसन्धान विभाग पूर्ण रूपमा सूचनाहीन रहेको निष्कर्ष निकालेको थियो। यति ठूलो आन्दोलनको तयारी, संगठन र सम्भावित जोखिमबारे विभागले पूर्व सूचना सङ्कलन गर्न नसक्नु उसको संस्थागत असफलता मानियो। तिनकुने घटनामा पनि उस्तै कमजोरी देखियो। राजावादी समूहको प्रदर्शन हिंसात्मक मोडमा जाँदा सुरक्षा संयन्त्र आश्चर्यचकित देखिएको थियो। यसले विभागले ग्राउन्ड इन्टेलिजेन्स गुमाउँदै गएको संकेत गरेको विश्लेषण गरियो। यही पृष्ठभूमिमा अनुसन्धान विभागलाई कसको मातहत राख्ने भन्ने बहस फेरि चर्किएको हो। 2074मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विभागलाई गृह मन्त्रालयबाट तानेर प्रधानमन्त्री कार्यालय मातहत ल्याएका थिए। उनको तर्क थियो, राज्य सञ्चालनको मुख्य जिम्मेवारी कार्यकारी प्रमुखसँग हुने भएकाले संवेदनशील सूचना सिधै प्रधानमन्त्रीसम्म पुग्नुपर्छ। त्यसबेला उनले राजस्व अनुसन्धान विभागलाई समेत प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएका थिए, तर आलोचकहरूले त्यसलाई राजनीतिक निगरानीको औजार बनाउने प्रयासका रूपमा व्याख्या गरेका थिए। विपक्षी दल र नागरिक समाजले शक्तिको अत्यधिक केन्द्रीकरणले लोकतान्त्रिक सन्तुलन बिगार्ने चेतावनी दिएका थिए। ओली नेतृत्वको सरकारले अनुसन्धान विभागलाई आन्तरिकसँगै बाह्य गुप्तचरीको जिम्मेवारी दिने गरी ऐनको मस्यौदा समेत तयार पारेको थियो। अर्थात् विभागलाई भारतको गुप्तचर संस्था र वा अमेरिकाको CIA जस्तै बहुआयामिक गुप्तचर संस्थाका रूपमा विकास गर्ने भनियो, तर व्यवहारमा देख्न पाइएन। जेएनजी विद्रोहसँगै ओली सरकार विदा भयो। त्यसपछि अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले विभागलाई पुनः गृह मन्त्रालयमा फर्काइन्। उनको तर्क थियो, आन्तरिक सुरक्षा, प्रहरी प्रशासन र सुरक्षा निकायबीच प्रभावकारी समन्वयका लागि अनुसन्धान विभाग गृह मातहत हुनु आवश्यक छ। तर अहिले फेरि प्रधानमन्त्री बालेन्द्र शाहले विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएका छन्। उनी स्वयं रक्षा र गृह दुवै मन्त्रालयको जिम्मेवारीमा रहेकाले सुरक्षा संरचनालाई प्रत्यक्ष नियन्त्रणमा राख्ने रणनीतिका रूपमा यसलाई हेरिएको छ। सरकारले ल्याएको सुशासन मार्गचित्र 2082 समेत विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न सिफारिस गरेको थियो। तर यही निरन्तरको तानातानले विभागभित्र अस्थिरता बढाएको सुरक्षा विज्ञहरूको भनाइ छ। विभागका अधिकारीहरू कुन शक्ति केन्द्रप्रति जवाफदेही हुने भन्ने अन्यलमा पर्ने, पेशागत भन्दा राजनीतिक निष्ठा बलियो हुने र दीर्घकालीन रणनीति कमजोर हुने अवस्था सिर्जना हुने गरेको छ। गृह मन्त्रालय मातहत हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग सूचना आदान प्रदान सहज हुन्छ। दैनिक अपराध नियन्त्रण, सीमा सुरक्षा, संगठित अपराध र सामाजिक अशान्तिबारे तत्काल समन्वय गर्न सकिन्छ।
तर प्रधानमन्त्री कार्यालय मातहत हुँदा विभागलाई दीर्घकालीन राष्ट्रिय सुरक्षा, कूटनीतिक जोखिम र बाह्य प्रभावबारे रणनीतिक ढंगले काम गर्न सक्ने अवसर बढ्ने तर्क गरिन्छ। विश्वका धेरै देशमा शक्तिशाली गुप्तचर निकाय सिधै कार्यकारी प्रमुखप्रति जवाफदेही हुन्छन्। अमेरिकामा CIA राष्ट्रपति संरचनासँग प्रत्यक्ष जोडिएको छ भने भारतको र प्रधानमन्त्री कार्यालयसँग समन्वयमा चल्छ। यसको कारण स्पष्ट छ, गोप्य सूचना राष्ट्रिय निर्णय प्रक्रियाको केन्द्रमा हुनुपर्छ। बालेन सरकारले अहिले त्यसैलाई अनुसरण गरेको बताइन्छ। यसमा बालेनले शक्ति केन्द्र मातहत ल्याए पनि त्यसमा नियत सफा रहेको सत्ता पक्षको दावी छ। तर नेपालमा समस्या संरचना भन्दा बढी राजनीतिक प्रयोगमा देखिन्छ। यहाँ अनुसन्धान विभागलाई प्राय विपक्षी दल, राजनीतिक कार्यकर्ता वा असन्तुष्ट समूहको निगरानी गर्ने निकायका रूपमा प्रयोग गरिएको आरोप लाग्दै आएको छ। यसले संस्थाको पेशागत क्षमता विकास हुन सकेको छैन। बालेन सरकारसँग पनि अहिले उब्जिएको यही डर मात्रै हो। वास्तवमा बलियो गुप्तचर निकाय कुनै पनि राज्यका लागि अत्यावश्यक हुन्छ। आधुनिक सुरक्षाका चुनौती केवल अपराध वा आन्दोलनमा सीमित छैनन्। साइबर आक्रमण, विदेशी प्रभाव, संगठित अपराध, सीमा अपराध, धार्मिक अतिवाद, आर्थिक अपराध र राजनीतिक अस्थिरता जस्ता जोखिम समयमै पहिचान गर्न सक्षम गुप्तचर संयन्त्र आवश्यक हुन्छ। गुप्तचर निकाय कमजोर हुँदा राज्य सधैँ रियाक्टिभ बन्छ, घटना भएपछि मात्र सक्रिय हुने। तर बलियो अनुसन्धान संयन्त्र भएको राज्य प्रोएक्टिभ हुन्छ, खतरा आउनु अघि नै त्यसलाई नियन्त्रण गर्न सक्षम हुन्छ। नेपालको अनुसन्धान विभाग अहिले यही मोडमा उभिएको छ। यो निकायलाई प्रधानमन्त्री कार्यालयमा राख्ने कि गृह मन्त्रालयमा भन्ने भन्दा पनि महत्वपूर्ण प्रश्न यसको पेशागत पुनर्संरचना, राजनीतिक हस्तक्षेप मुक्त सञ्चालन र आधुनिक प्रविधियुक्त सूचना प्रणाली निर्माण हो। अन्यथा मन्त्रालय फेरिए पनि विभागको कमजोरी फेरिने छैन। आशा गरौं अब नेपालको गुप्तचर विभाग पनि आफ्नो कार्यक्षेत्रभित्र रहेर गुप्तचरीका लागि अब्बल हुनेछ।